वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुकोमा धेरै धेरै धन्यवाद। एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै? त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73 नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको
फागुन 14 र फागुन 21लाई जोडेर शहीद सप्ताह मनाइरहेका छौँ र आज शहीद सप्ताहको अन्तिम दिन म परिवर्तनका लागि शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति श्रद्धाञ्जलीका साथ सम्मान व्यक्त गर्दछु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्दछु। सम्मानीय सभामुखज्यू, सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट विद्युत प्राधिकरणका महाप्रबन्धक, कार्यकारी महाप्रबन्धकलाई निरन्तर, कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। सरकार जसले एउटा राम्रोसँग काम गरिरहेको छ, निरन्तर एउटा विषयवस्तु चाहिँ सधैँ सरकारले उठाइरहेको विषयवस्तुलाई व्यवस्था गरिकन र पहिले उठाउनु पर्ने विषयवस्तु त जसले राम्रो काम गरिरहेको छ, जसले विद्युत प्राधिकरणलाई नाफामा लैरहेको छ, आम जनताले जसरी यो विद्युत प्राधिकरणको विषयवस्तुलाई अगाडि बढाइरहेका छन् त्यसलाई लैजानु पर्ने ठाउँमा 0 अङ्क दिएको भनेर हामी मिडियामा सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ। यो के हो? त्यति मात्र होइन, हामीले यो सदनको सुरुवातदेखि यो विषयवस्तु उठाइरहेका छौँ कि हाम्रा विभिन्न जुन प्राधिकरण लगायतका सार्वजनिक संस्थाहरू छन्, ती सार्वजनिक संस्थाहरू घाटामा गइरहेको बेलामा लोड सेडिङको अन्त्यदेखि आएर अहिले निरन्तर चाहिँ एउटा उचाइमा लैरहेको बेलामा हामीले हाम्रो पार्टीका सद्य अध्यक्षको नेतृत्वमा सरकार भएको बेलामा भारतमा 10,000 चाहिँ मेगावाट बिजुली निर्यात गर्ने जो कुरा भइरहेको थियो, यो विषयवस्तुलाई समेत मध्यनजर गर्दै बङ्गलादेशमा विद्युत चाहिँ निर्यात गर्ने कुराहरूलाई पनि लिएर गएर यो जोडिरहेको बेलामा सधैँ एउटा स्पष्टीकरण, आज पनि स्पष्टीकरण, भोलि पनि स्पष्टीकरण, पर्सि पनि स्पष्टीकरण हुँदै हुँदै अहिले जसरी सरकार लागिरहेको छ, यो बारेमा के सोचिएको हो, सरकारले के भनेको हो, म यो विषयवस्तुको बारेमा सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु र सम्मानीय सभामुखज्यू मार्फत सरकारले यो बारेमा के भएको हो म चाहिँ जान्न चाहन्छु, रुलिङको माग गर्दछु। र म के भन्दछु सम्पूर्ण विपक्षीहरूको तर्फबाट भने हाम्रो विद्युत प्राधिकरण जस्ता हाम्रा सार्वजनिक जो निकायहरू छन्, संस्थानहरू छन्, तिनीहरूलाई अझ नाफामा लैजाएर सबैलाई लैजानु पर्ने ठाउँमा अझ एउटा संस्था जो 11 अरबभन्दा बढी अहिले पनि यो 6 महिनामा नाफा भइरहेको छ भनिरहेको छ, त्यस्तो संस्थाको एमडीलाई अहिले स्पष्टीकरण सोध्ने मात्र होइन, अझ त्यसको चाहिँ कार्य सम्पादन मूल्याङ्कन शून्य आएको छ भन्ने कुरा जो भइरहेको छ र बारम्बार यो सरकार बिचौलियाहरूको पक्षमा लैजाने कुरा, जसले सधैँ रकम उठाउने कुरा जो गरिरहेको छ, त्यो रकम उठाउने कुरामा पनि रोकावट बारम्बार जो आइरहेको छ र यो कुरालाई मध्यनजर गर्दै हामी हाम्रो तर्फबाट सरकारलाई यसो नगरियोस् गम्भीर खबरदारी गर्न चाहन्छौँ र हामी सरकारलाई यो बारेमा रुलिङ गर्नको लागि सम्मानीय सभामुखज्यूलाई हार्दिक आग्रह गर्दछौँ, अनुरोध गर्दछौँ। रुलिङ नआउँदासम्म हामी यो विषयवस्तुलाई, यो विरोधलाई जारी राख्ने कुरा पनि जानकारी गराउँछौँ। धन्यवाद।
अब अन्य मान्य सदस्यहरूले पनि आकस्मिक केही कुरा राख्न समय माग्नु भएको छ। म प्रत्येक मान्य सदस्यहरूलाई 2 मिनटभित्रमा आफ्ना कुराहरू राख्नको लागि समय दिन्छु। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे। मान्य सदस्यहरू, यहाँहरूले राख्नुभएको कुराहरूलाई मैले सुनेको छु र अन्य मान्य सदस्यहरूले पनि कुराहरू राख्नलाई समय लिनुभएकोलाई मैले समय दिनको लागि भनिसकेको छु। त्यस कारणले मान्य सदस्यहरू अहिले यो आकस्मिक समयमा कुराहरू आइसकेपछि के गर्ने हामीले गर्नेछौँ। आसन ग्रहण गर्नुहोला। मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, नेपालको वन विकासमा सामुदायिक वन उपभोक्ता समिति मार्फत गरिएका पहलकदमीहरू अत्यन्त महत्त्वपूर्ण छन्। वन पैदावारको प्रयोग सही ढङ्गले गर्न सक्दा आयातलाई घटाएर निर्यात गर्न सक्ने तहको क्षमता पनि हामीसँग छ। तर आज वन पैदावार शुल्क, वन पैदावारको प्रयोग र त्यसमार्फत देशको आर्थिक समृद्धि लगायतका अन्य थुप्रै विषयहरूसहित वन उपभोक्ता महासङ्घ देशव्यापी रूपमा आन्दोलनमा जुटेको समाचार हामीले सुनिरहेका छौँ र लुम्बिनी प्रदेश महासङ्घ लुम्बिनी प्रदेशको राजधानीमा आन्दोलनरत छ र अहिले हिजोदेखि वार्ताको प्रारम्भ पनि भएको छ। प्रदेश स्तरबाट समाधान गर्न सकिने विषयहरू सहित राष्ट्रिय स्तरमा उठ्न खोजेका उठेका विषयहरूलाई तत्काल समाधान गरेर सम्बोधन गरेर वन पैदावारको सही प्रयोग मार्फत आर्थिक वृद्धि गर्ने बाटोमा अगाडि बढ्ने, आयातलाई बन्द गर्ने, निर्यात गर्ने तहमा यसलाई विकसित कसरी गर्न सकिन्छ भन्नेतर्फ यो आन्दोलनरत पक्षसँग वार्ता गरेर त्यस दिशाबाट अगाडि बढ्न म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यसैगरी विगतमा शिक्षक महासङ्घले सरकारसँग गरेका सम्झौताहरूको कार्यान्वयन र छिटो यो शिक्षा विधेयक पारित होस् भन्ने हिसाबले फेरि शिक्षक महासङ्घ आन्दोलनको तयारीमा छ र यी दुईटै सङ्घहरू चाहिँ राजधानी केन्द्रित आन्दोलनको तयारीमा लागेर त्यसको तयारीका साथ समय समेत किटान गरिरहेको सन्दर्भ पनि हामीले सुनिरहेका छौँ। त्यसकारणले यी यस्ता ज्वलन्त विषयहरूलाई विगतमा शिक्षक महासङ्घसँग गरिएका सहमतिहरूको कार्यान्वयन मार्फत र छिटोभन्दा छिटो यो शिक्षा विधेयकलाई पास गरेर यो शिक्षकहरू आन्दोलनमा आउन नपर्ने, वन उपभोक्ता महासङ्घका साथीहरू आन्दोलन भनेर सडकमा आउन नपर्ने परिस्थितिको निर्माण गरेर हामीले देशको एउटा सुशासन, महत्त्वपूर्ण जनसरकारका विषयहरूको सम्बोधन र त्यसको माध्यमबाट मुलुकको आर्थिक विकासको तर्फ।
अब मान्य सदस्य रेखा शर्मा।
सम्मान्य सभामुख महोदय, गत माघ 20 गतेदेखि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरू माइतीघर मण्डलामा धरना बसिरहेका छन्। संसदमा ती किसानहरूको पक्षमा सरकारले छिटोभन्दा छिटो कानुन बनाओस् भनेर मान्य सदस्यहरूले आवाज पनि उठाइराख्नु भएको छ। तर 32 दिन बितिसक्दा पनि मोही किसानहरूसँग वार्ता छलफल गरी समस्याको समाधान गर्नुपर्नेमा सरकार दमनमा उत्रिएको छ। गत फागुन 18 गते आइतबार प्रहरीसँगको झडपमा आन्दोलनकारी र मोही प्रहरी दुवै घाइते भएका छन्। 12 जना मोही किसानहरूलाई गिरफ्तार गरी भोलिपल्ट छोडिएको छ। म घाइते आन्दोलनकारी र प्रहरी सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारले सडकबाट किसानले उठाएको विषय संसदमा सांसदहरूले पटक पटक ध्यानाकर्षण गराएको विषय सुनेन। सरकारको यो जुन कदम छ यसको म निन्दा गर्न चाहन्छु। गुठी किसानसँग वार्ता गरी यथाशीघ्र गुठी सम्बन्धी ऐन ल्याउन, जमिनमाथिको द्वैत स्वामित्व अन्त्य गरी मोही पूर्जाको हक सुनिश्चित गर्न र गुठी जग्गा रैकरमा परिणत गरी किसानलाई जग्गा धनी प्रमाणपत्र प्रमाण पूर्जा जारी गर्न म सरकारसँग माग गर्न चाहन्छु। र मोही किसानहरू आन्दोलनले सडकको आन्दोलन नपुगेर पार्टी कार्यालयहरूमा, राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना जाने, ज्ञापन पत्र बुझाउने कामहरू क्रमशः गरिरहेका छन्। र म सरकारसँग आग्रह गर्न चाहन्छु, आजका दिनसम्म पनि सरकारले उनीहरूलाई कुनै रेस्पोन्स गरेको छैन, उनीहरूसँग छलफल गरेको छैन, वार्ता गरेको छैन। सरकारको यो हद दर्जाको यस्तो लापरवाहीपन किन? मोही किसानहरूलाई सरकार नचाहिने र मोही किसानहरूले उठाएको मागमा उनीहरूले केही माग उठाएका छैनन्। अदालतले गरेको जुन निर्णय छ त्यसका लागि कानुन बनाएर उनीहरूको समस्या समाधान गरियोस् भनेर भनेका छन्। र पुस्तौनीदेखि मोहीका रूपमा बस्दै आएका किसानको समस्या समाधान गर्नुको बदला सरकारले
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। नेपालको श्रम ऐन 2074 को दफा 148 को उपदफा 1 मा व्यवस्था भएअनुसार के भनिएको छ भने कसैले अवकाश प्राप्त गरेको रोजगारी अन्त्य भएको 15 दिनभित्र भुक्तानी गर्नुपर्ने भनेर पारिश्रमिक सुविधा लगायत सबै। तर उदयपुर सिमेन्टको हकमा आजभन्दा 3 वर्ष अगाडि नै अवकाश प्राप्त गरिसकेका 103 जना अहिलेसम्म पनि कुनै सुविधा रकम पाएका छैनन्, जसमध्ये अशोक चौधरी, उपेन्द्र रखाल, देवी बजगाईको मृत्यु भइसकेको छ। साथै हेम कुमार दाहाल किडनी फेल भएर अस्पतालमा भर्ना छन्, तर उपचार गर्ने पैसा छैन किनकि सरकारले पैसा दिइराखेको छैन। सिमेन्ट उद्योगमा काम गर्दै गर्दा त्यो धुवाँ, त्यो धुलो, त्यो हल्ला, त्यो आवाज सबैमा आफ्नो जिन्दगीको 35 वर्ष दिएकाहरूले अब के दिन बाँकी छ यो सरकारलाई? अनि पैसा फिर्ता पाउने वा पैसा पाउने, आफूले गरेको रोजगारीको मूल्याङ्कन अनुसार पाउनुपर्ने हक अधिकार किन पाइराखेको छैन? त्यसैले गर्दा हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ। धन्यवाद।
अब मान्य सदस्य ज्ञानबहादुर शाही।
सम्माननीय सभामुख महोदय, बोल्नका लागि समय दिनुकोमा धेरै धेरै धन्यवाद। एउटा कविताबाट सुरु गर्छु म यो सरकारको रवैया। गर्नेलाई भन्दा देख्नेलाई लाज, प्रधानमन्त्रीको थियो रङ्गशालामै बास, सरकारका विरुद्ध आवाज उठाएकी हातखुट्टा भाँच, पार्टीका बिल्लाधारी गुन्डाहरूको देखियो ताण्डव नाच। सम्माननीय सभामुख महोदय, रङ्गशालामा यही फागुन 19 गते प्रधानमन्त्रीको नाममा खेलकुद आयोजना गर्ने, दर्शक दिग्रामा बसेका मान्छेले बोल्यो भन्दै प्रधानमन्त्रीकै पार्टीका बिल्लाधारी गुन्डाहरूले मान्छे कुट्ने, प्रहरी पीडितलाई बचाउनुको सट्टा कुट्न सघाउने, वा वा गृहमन्त्रीज्यू, वा वा प्रधानमन्त्रीज्यू, यो तिम्रो कस्तो लोकतन्त्र, यो तिम्रो कस्तो प्रजातन्त्रको अभ्यास गरिराख्नु भएको छ। खुलम खुला भन्नुहोस्, हामी पार्टीका कार्यकर्ताले मान्छे कुट्ने हो, पुलिस चाहिँदैन भन्नुहोस्, हामी पनि तयार भएर बस्छौँ, यसमा दुई मत छैन। तर विधिको शासन खै, आज बीपीको सपना खै, आज मदन भण्डारीको सपना खै। त्यो भएको हुनाले यसरी मान्छे कुट्ने, खुलम खुला बिल्लाधारी गुन्डाहरू प्रयोग गरेर कार्यक्रममा मान्छे कुट्ने मान्छेलाई कारवाही गरियोस्, पक्राउ गरियोस्, होइन भने सडक र सदनबाट यसको आवाज खरोको साथ उठिन्छ। नेपाल नागरिकलाई, कुनै पनि नेपालका नागरिकलाई कुट्न पाउने अधिकार छैन। सम्माननीय सभामुख महोदय, अर्को कुरा, गजबको कुरा, 2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ। यसको।
मान्य सदस्य सर्वेन्द्रनाथ शुक्ला।
सम्माननीय सभामुख महोदय, तेस्रो मात्रै होइन सभामुख महोदय, समृद्ध र विकसित मुलुकमा पनि अपराध हुन्छ, तर समयभित्र कानुनको पन्जाले अपराधीलाई कटघरामा उभ्याउँछ र सजाय दिलाउँछ। यदि राज्यले अपराधीलाई सजाय दिलाउन सकेन भने त्यो समाजमा अरू अपराधीहरू पनि जन्मिन्छन् र झन्झन अपराध बढेर आउँछ। सभामुख महोदय, यस्तै अपराध यही फागुन 16 गते राति अन्दाजी 9 बजे रूपन्देहीको मायादेवी 2 डेङचहवा भन्ने गाउँमा दीपक लोध भन्ने व्यक्तिले आफ्नै सहोदर भाइलाई राकेश लोध भन्ने राजु लोधलाई गोली हानी हत्या गरेको छ। सभामुख महोदय, डरले राति गोलीको आवाज सुने पनि गाउँका कोही पनि मान्छे गएनन्। भोलिपल्ट बिहान बजारबाट उसको बाबुआमा आएपछि बल्ल बिहान प्रहरी त्यहाँ पुगेको छ। सभामुख महोदय, यसै घटनालाई मैले 22 महिना अगाडि त्यही वार्डमा पिपरहवा भन्ने गाउँको अर्को घटनासँग, कर्तव्य जानकै घटनासँग जोड्न चाहेँ। त्यहाँ लास झाडीमा फेला परेको थियो। पुलिसमा किटानी दरखास्त उसको मृतकको आमाले दिँदा दिँदै पनि उल्टै परिवारलाई 22 महिना अगाडि थुनेर यातना दिएर निवेदन फिर्ता लिन सम्मको दबाब दिया थियो भन्ने कुरा छ। यदि त्यो बेलामा सही अनुसन्धान भएको भए सायद यो दोस्रो घटना घट्नेवाला थिएन, तर आजसम्म त्यो घटनाको अनुसन्धान पुरा भएको छैन, आजसम्म अपराधी फेला परेका छैन। मैले जेठ 2 गतेको 80 2/2 को 22 महिना अगाडिको कुरा गर्दैछु सभामुख महोदय। मूल अनुसन्धानबाट दिग्भ्रमित गर्ने काम।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, सरकारले संसद किनबेचमा लागेको भन्ने कुरा सुनिरहेछौँ। सत्ता गठबन्धनकै प्रमुख नेताले अध्यादेश पारित गराउन सरकारले यो काम गरिरहेको भन्ने आरोप लगाइरहेको छ। अहिलेको 21औं शताब्दीमा आधुनिक युगमा संसद किनबेचको कुरा लाजमर्दो छ। सिँगै संसदको अपमानित हुने विषयमा सम्माननीय सभामुखजी गम्भीर हुन जरुरी छ। आज सम्मानित संसदकै अपमान हुने गरी यो सम्प्रेषण भइराख्दा सरकारले यसको जवाब दिन जरुरी छ। होइन भने एउटा जिम्मेवार सांसदले यसरी भन्न मिल्छ कि मिल्दैन? मिल्छ भने यसमा कानुन लाग्छ कि लाग्दैन भने म विशेष आग्रह गर्न चाहन्छु। अहिले रौतहट आन्दोलित छ सभामुखज्यू। त्यहाँको स्थानीय प्रशासनले दोषीलाई निर्दोष, निर्दोषलाई दोष यसरी गरिरहेछ कि रौतहट अस्तव्यस्त छ। एउटा वृद्ध दलित गङ्गाराम बैठा बिना कारण निर्दोष मान्छेलाई फसाइएको छ। त्यहाँको स्थानीय डिएसपीको रिसबीको कारण ती अहिले थुनामा छन् र त्यसका परिवार लगातार धरनामा छन्, दलित अगुवाहरू आन्दोलित गरिरहेका छन्। यसमा सरकारको ध्यानाकर्षण म गराउन चाहन्छु। दलित गङ्गाराम बैठाको घटनामा उपस्थिति नै छैन भने पीडितहरूका ती गङ्गारामका परिवारको भनाइरहेका छन्। यदि त्यसमा संलग्नता छ भने संसदलाई जानकारी गराओस् भनेर विशेष आग्रह गर्न चाहन्छु। रौतहटको गौरवको रूपमा रहेको राइस मिल केही भूमाफियाको मिलोमतोमा बेच्ने खेल भइरहेको छ र त्यसका विरुद्धमा गौरसिंहै गौर नै आन्दोलित छ। त्यो रौतहटको राइस मिल जो वर्षौँदेखि त्यहाँका मान्छेले सार्वजनिक उपभोग गर्दै आयो र तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालजीकै पहलमा त्यो रोकिएको जग्गा पनि अहिले बिक्री हुने प्रक्रियामा अगाडि बढेको छ र रौतहटवासी चिन्तित छन्। विभिन्न पार्टीहरूले त्यसको विरोध गरिरहेछ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र त्यो जग्गा रौतहटको गौरव हो, रौतहटको सार्वजनिक उपभोगको जग्गा हो।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, केही दिन पहिला मात्र इन्डिया उडिसामा भएको दुखदायी घटना सेलाउन नपाउँदै नेपालमै त्यस्तै प्रकृतिको घटनाबाट एकजना छात्राको ज्यान कठिन अवस्थामा जोगिएको छ। सभामुख महोदय, यही फागुन 4 गते Kathmandu University School of Medical Sciences अन्तर्गतको धुलीखेल हस्पिटलमा एमडी मनोचिकित्सा विभागमा अध्ययनरत रूपन्देही जिल्ला तिलोत्तमा 8 निवासी रचना पाण्डेले कलेजबाटै भएको चरम यातना सहन नसकी आत्महत्याको प्रयास गरिन्। उपचारपछि उनको ज्यान त जोगिएको छ, तर उनी अहिले घरमै विक्षिप्त अवस्थामा छिन्। सभामुख महोदय, उक्त घटनाको प्रमुख कारण सोही कलेजका मनोचिकित्सा विभागका शिक्षक तथा प्राध्यापकहरूको दुर्व्यवहार र गम्भीर लापरवाही हो भन्दै सो विभागमा अध्ययनरत सबै विद्यार्थीहरूले आन्दोलन गरिरहेका र कलेजबाट घटनामा सम्बन्धित 4 जना शिक्षकलाई केही दिनका लागि काममा नआउनु भनी पत्राचार समेत गरेको कुरा सञ्चार माध्यमबाट जानकारी भएको छ। सभामुख महोदय, निज छात्रा रचना पाण्डे र उहाँका अभिभावकहरूले मलाई जानकारी गराइए अनुसार उनीसहित हाल अध्ययनरत सबै विद्यार्थीहरूले पहिलेबाटै दोहोरिँदै आएका यस्ता गम्भीर प्रकृतिका घटनाका कारणले त्यहाँ अध्ययन गर्न नसकिने जनाइरहेका छन्। तसर्थ उक्त घटनाको सत्य तथ्य छानबिन गरी सम्बन्धित दोषी उप कडा कानुनी कारवाही गर्दै अनुकूल वातावरण सिर्जना गर्न सभाको मार्फत सरकारको गम्भीर ध्यान गर्न चाहन्छु। समयको लागि धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, मुलुकले यो जुन कानुन प्रयोग गरेको छ त्यसमा सामाजिक सद्भाव कायम गर्न सकेको अनुभूति जनताले गर्न सकेका छैनन्। कहिलेकाहीँ साम्प्रदायिकताका कुराहरूको गन्ध यहाँ देखिन्छ। कानुन कार्यान्वयन पक्षहरू निष्पक्ष र न्यायिक मनले काम गर्नलाई बाधा परिरहेको अनुभूति भइरहेको सन्दर्भमा पश्चिम नवलपरासीमा भर्खरै घटेको घटनाबाट प्रमाणित हुन्छ। फागुन 13 गते अकस्मात एउटा जीपले चलिरहेको जम्मा भइरहेको भिडलाई एक्कासी कुल्चिएर जान्छ र मान्छेहरू घाइते हुन्छन्। सन्दर्भ केटाकेटीको प्रेमसँग रहेको हो। एउटा धोबी केटा र अर्को मुस्लिम केटी। केटा र केटीको पारिवारिक रूपमा कुनै सम्बन्ध छैन, कुनै सम्बन्ध, कुनै उजुर बाजुर छैन, कुनै न्याय निसाफका लागि उजुर गरेका छैनन्। तर बीचमा त्यहाँ मोहरम पमरिया भन्ने व्यक्तिले केटाका बाउ र उसका छोरालाई निर्घात कुटकाट गरे, कुटपिट गर्छन् र न्यायको लागि उजुर दिन्छ, उजुर पनि प्रवाह गरिँदैन र त्यो 12 गतेको घटना हो। केही कारबाही नभए पछाडि गाउँलेहरू उठेर जान्छन् र मोहरम पमरियाको यो कबाडी हो, उसको घरमा पुग्छन् र 81 ढुङ्गा वर्षा हुन्छ।